जयमसीह। आज 12 अगस्त 2024 तदनुसार 28 साउन 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पौडी खेल्ने पाठ। आज हामी परमेश्वरको वचन हितोपदेश 3:1-6 सम्म पाठ गर्नेछौँ। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। प्रेम र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन। रोमी 15:13लाई लेखक यहाँ जोड दिनुहुन्छ। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी श्रीमती र म पौडी पोखरीमा भएको बखत एउटा जवान परिवार पनि त्यहाँ आइपुग्यो। बाबुले छोरीलाई पानीमा लगेर पौडी खेल्न सिकाउँदै थिए। उनी शान्त थिइन् र उनको बुवाले समात्नु भएसम्म पौडी खेल्ने प्रयास गरि नै रहिन्। तर जब उनले हात छोडे तब उनी चिच्याइन्, अरू व्यक्ति पनि चिच्याए। उनको बुबाले उनीलाई शान्त पार्ने प्रयास गर्दै भन्नुभयो, म यहाँ छु, तिमी डुब्ने छैनौ। जब उनी आफ्नो बुवासँग नजिक आइन्, उनीले सुरक्षित महसुस गरिन्। तर जब उनको त्यो सम्बन्ध टुटेको थियो, त्यो समय उनी चिन्तित र भयभीत भएकी थिइन्। त्यो बुबा र छोरीलाई देखेर मलाई परमेश्वरसँगको मेरो सम्बन्धको बारेमा सोच्न बाध्य बनायो। जब म अध्ययन र प्रार्थना मार्फत परमेश्वरसँग जोडिन्छु, तब मैले असल कार्य गर्छु। जब परमेश्वरले मेरो जीवनमा काम गरिरहनु भएको छ छैन भन्ने कुराको विश्वास गुमाउँछु वा सरल रूपमा ती चिजहरू परमेश्वरमा फर्काउन व्यवस्था गर्दा म डुब्न थाल्छु। मेरो विश्वासमा असफलताले शङ्का बढाउँछ र शङ्काले चिन्तालाई निम्त्याउँदछ। तर परमेश्वरको बलियो स्पर्शसहितका भावनाहरू म भित्र पसेपछि त्यो कुरा कम हुन्छ र मलाई थाहा हुन्छ कि परमेश्वर सधैँ हाम्रो पहुँचभित्र हुनुहुन्छ। आमेन। आजको विचार, म मेरो सारा हृदयले परमेश्वरमा भरोसा गर्नेछु। प्रार्थना, हे प्रभु, हामीसँग रहनुहोस्। जब हामी तपाईँमा विश्वास गर्न असफल हुन्छौँ तब हामीलाई सहायता गर्नुहोस्। तपाईँको करारलाई याद गराउनुहोस् कि तपाईँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। जसरी येशूले हामीलाई सिकाउनुभयो, हामी प्रार्थना गर्छौँ कि तपाईँले पनि हामीलाई सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक किम कोराच्की, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय पौडी खेल्न सिक्दै गरेका व्यक्तिहरूका निम्ति।